आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरू हेरौँ। प्रश्न नम्बर 1, जलवायु सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? जलवायु सम्बन्धी कोप 30 कहिले र कहाँ सम्पन्न भयो भने सन् 2025 नोभेम्बर 10 र 21 ब्राजिलको ब्लेममा भएको हो। नोभेम्बर कोप 30 चाहिँ हैन 2025 नोभेम्बर 10 देखि 21 ब्राजिलको ब्लेममा। मुख्य एजेन्डा के थियो भने जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्ष पोषण र सामाजिक विकास तथा प्रविधि। त्यस्तै तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता कायम। कोप 30 मा नेपालबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार 9 सदस्यीय नेतृत्व टोलीसहित सहभागी भएका थिए। त्यस्तै नेपालले कोप 30 को पूर्व सन्ध्यामा यही कार्तिक 20 र 21 गते लिडर समिटको आयोजना गरेको र पहिलो कोप सम्मेलन कोप 1 चाहिँ 1995 मार्च 28 अप्रिल 7 सम्म जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो। त्यस्तै आगामी कोप 31 सन् 2026 मा अस्ट्रेलियाको एडिलेडमा हुने भएको छ। अस्ट्रेलियाको एडिलेड। कोप 29 चाहिँ कता भइदिएको थियो? अजरबैजान राजधानी बाकु 2024 नोभेम्बर 10 र 12 मा थियो र कोप 30 चाहिँ कहिले सम्पन्न भयो त? 2025 नोभेम्बर 10 देखि 21 मा ब्राजिलको ब्लेममा। त्यस्तै प्रश्न नम्बर 2 भनेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? G20 शिखर सम्मेलन 2025 चाहिँ दक्षिण अफ्रिकामा भयो। कहिले त? 2025 नोभेम्बर 22 देखि 23। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको हो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए G20 सम्मेलनमा। G20 शिखर सम्मेलनको घोषणापत्र पारित। जलवायु, ऊर्जा, ऋण, स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएको। त्यस्तै 3 मा छ, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? यसको सही उत्तर हो सुमनराज अर्याल। सुमनराज अर्याललाई चाहिँ नेपाल सरकारले चाहिँ मुख्य सचिवमा नियुक्त गर्यो। कहिले त? मङ्सिर 8 गते गर्यो। 2082 मङ्सिर 8 को मन्त्री परिषदको बैठकले मङ्सिर 10 देखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवमा नियुक्त गरेको हो। 58 वर्ष उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल 9 मङ्सिरबाट अनिवार्य अवकाशमा गएका हुन्। है, 29औं मुख्य सचिवको रूपमा चाहिँ सुमनराज अर्याल आए। अनि प्रश्न नम्बर 4, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको हो भने राष्ट्रिय योजना आयोग अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना। त्यस्तै विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 29 मा चाहिँ विश्व शौचालय दिवस मनाइन्छ। 2025 को नारा के थियो? Sanitation in a changing world. Sanitation in a changing world भन्ने चाहिँ 2025 को नारा थियो। विश्व शौचालय दिवस चाहिँ नोभेम्बर 19 मा मनाइन्छ। विश्वको सबै नागरिकलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा विश्वमा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालिएको हो। 2076 असोज 13 गते खुल्ला दिशामुक्त देश घोषणा दक्षिण एसियामै पहिलो भएको हैन नेपाल चाहिँ। अनि नेपालको पहिलो खुला दिशामुक्त जिल्ला चाहिँ को हो त? कास्की 2068 असार 10 गते भएको, असार 10 गते। त्यस्तै सबैभन्दा पछिल्लो 77औं जिल्ला चाहिँ भोजपुर 2076 असोज 4 मा भएको। त्यस्तै कवि सदानन्द अन्तर्राष्ट्रिय बज्जिका सेवा सम्मान 2082 कसलाई प्रदान गरियो भनेको छ? यो चाहिँ विजय यादव निर्बीजलाई प्रदान गरिएको। त्यस्तै प्रश्न नम्बर 7 छ, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? बेतन कर्णालीको जलविद्युत उत्पादन क्षमता कति छ त? 432 मेगावाट छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा विक्रम सम्वत 2082 मङ्सिर 3 गते बसेको बैठकले 4 ठूला जलविद्युतीय परियोजना बेतन कर्णाली जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, अरुण जलविद्युत परियोजना र पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको है। त्यस्तै प्रश्न नम्बर 8 मा छ, एभोकाडोको राजधानीको रूपमा घोषणा गरिएको स्थान कुन हो त भने धनकुटा हो। कहिले घोषणा गरेको त? 2075 सालमा घोषणा गरिएको। एभोकाडोको राजधानी चाहिँ धनकुटा भनेर भनिन्छ। त्यस्तै नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्र्याग ह्यामरसोल्ड दुईजना चाहिँ नोबेल पुरस्कारबाट सम्मानित भएका व्यक्तिहरू हुन् है।
त्यस्तै राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस मनाइन्छ मङ्सिर 1 गते। 2082 21औं नारा के थियो त? 21औं कफी दिवसको नारा चाहिँ कफी खेती गरौँ स्वरोजगार बनाऔँ भन्ने। 2062बाट कफी दिवस मनाउन सुरु गरिएको हो। विश्वको कफी दिवस अक्टोबर 1 मा मनाइन्छ अनि हाम्रो चाहिँ मङ्सिर 1 मा मनाइन्छ है। कफीमा पाइने तत्त्व चाहिँ के हो त? क्याफिन हो। अनि कफीको घर भनेर इथियोपियालाई चिनिने र कफीको लागि प्रसिद्ध जिल्ला गुल्मी हो। नेपालको लागि चाहिँ कफीको लागि प्रसिद्ध जिल्ला कुन हो त? गुल्मी हो होइन। त्यस्तै अनि विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ के हो त? ब्राजिल हो। अनि हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ भनेको छ। अहिले 753वटै तहमा चाहिँ बैंकिङ पहुँच पुगिसकेको छ। त्यस्तै विश्व बैंकद्वारा 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? अनि यो चाहिँ 5.8%, 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको छ। त्यही प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो। विजेता चाहिँ को भयो त? भारत भयो। उपविजेता नेपाल। आयोजक राष्ट्र भारत र श्रीलङ्का हुन्। खेल सञ्चालन चाहिँ 2025 नोभेम्बर 11देखि 23मा भएको हो र सहभागी राष्ट्र को को थिए त? नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका। अनि राउन्ड रोबिन लिगको आधारमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 9 विकेटले, अस्ट्रेलियालाई 8 विकेटले तथा पाकिस्तान र अमेरिकालाई 10-10 विकेटका साथ पराजित गरेको र नेपालकी विनिता पुनले पाकिस्तान विरुद्धको खेलमा 107 रनको पारी खेलेकी थिइन्। त्यस्तै 14 नम्बरमा भनेको छ पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? पर्यटनका लागि साहित्य चाहिँ विक्रम सम्वत 2082 मङ्सिर 5 र 6 गते सैलुङ दोलखामा सम्पन्न भयो। गोरखापत्र संस्थानद्वारा आयोजित सो सम्मेलनमा समुद्र सतहदेखि 3500 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचनसहित सम्पन्न भएको। सो सम्मेलनमा गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर एरीले अबको पत्रकारिताले समय सापेक्ष जनजीवनलाई जोड्नुपर्ने साथै साहित्य विकासमा ऐतिहासिक महत्व स्थललाई विकसित हुने वातावरण सिर्जना गर्नुपर्ने बताउनु भएको थियो। त्यस्तै 15 नम्बरमा भनेको छ 98औं ओस्कार अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? एन्जिला है। 98 ओस्कार अवार्ड 2026 मार्च 15मा अमेरिकाको लस एन्जल्स स्थित डब्ली थिएटरमा आयोजना हुने मिलन चान्स निर्देशित चलचित्र एन्जिला राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाब्बे सुब्बाको वास्तविक जीवन कथामा आधारित रहेको छ र 97औं ओस्कार अवार्डका लागि सम्बाला चलचित्र छनौट भएको थियो। 98औंको लागि चाहिँ नेपालबाट चाहिँ एन्जिला भएको छ र 97औंको लागि चाहिँ साम्बाला चलचित्र छनौट भएको थियो। त्यही प्रश्न नम्बर 16मा छ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गर्यो? 2082 साउन 26 गतेमा चाहिँ एआई नीति स्वीकृत गरेको हो है, साउन 26। त्यस्तै युइएफए वुमेन्स युरो 2025 को उपाधि कसले जित्यो? इङ्ल्यान्डले जित्यो। उपविजेता चाहिँ को भयो त? स्पेन भयो। त्यसपछि आर्थिक वर्ष 81-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो त? कोशी प्रदेश, 77.26% कोशी प्रदेशले। त्यस्तै मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन्? फतिमा बोस, मेक्सिको है। फतिमा बोस मेक्सिको, संस्करण 74औं हो होइन। 2025 को मिस युनिभर्स भनेको चाहिँ फतिमा बोस भयो। आयोजना चाहिँ थाइल्यान्डमा भएको थियो। विजेता फतिमा बोस मेक्सिको। त्यस्तै फर्स्ट रनर अप भनेको परमिनर सिंह थाइल्यान्ड अनि सेकेन्ड रनर अप भनेको स्टेफिन अप्सली भेनेजुएला, त्यस्तै थर्ड रनर अप भनेको आतिसा मनालो फिलिपिन्स, त्यसपछि फोर्थ रनर अप भनेको ओलिभिया यासे आइभरी कोस्ट। त्यस्तै पहलमान सिंह सवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 82 कहिले सम्पन्न भयो भनेको चाहिँ 2082 जेठ 24 र 25 गते धनगढी कैलालीमा सम्पन्न भएको हो। जेठ 24 र 25 गते धनगढी कैलालीमा है, पहलमान सिंह सवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन। त्यस्तै रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो भने चाहिँ सन् 2025 नोभेम्बरमा सार्वजनिक गरियो। अमेरिकाद्वारा युद्ध अन्त्य गराउन विशेष पहल गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा समर्थित 28 बुँदे शान्ति योजनाको मस्यौदामा युक्रेनले मोस्कोलाई निश्चित क्षेत्रीय तथा सुरक्षा सम्बन्धी छुट प्रदान गर्नुपर्ने प्रावधान रहेको। शान्ति योजनामा प्रमुख मुद्दा भनेको रुसलाई पुनः G8मा फर्काउने, रुसमाथि लगाएका विभिन्न प्रतिबन्ध चरणबद्ध रूपमा हटाउने, रुसले छिमेकी मुलुकमा आक्रमण नगर्ने र उत्तर एटलान्टिक सन्धि नेटोले थप विस्तार नगर्ने, अमेरिकाको मध्यस्थतामा रुस नेटोबीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुने, युक्रेनले संविधानमा नेटोको प्रवेश नगर्ने प्रावधान राख्ने, त्यस्तै नेटोले भविष्यमा युक्रेनलाई सदस्यता नदिने विषय आफ्नो विधानमा समावेश गर्ने, नेटोले युक्रेनमा सेना तैनात नगर्ने, अनि क्रिमिया, लुहान्स्क र डोनेट्स्कलाई रुसका रूपमा मान्यता दिने, खेर्सन र जापोरिजिया सम्पर्क रेखामा स्थिर अवस्थामा रहने, रुसले सहमति बाहेकका अन्य क्षेत्रको नियन्त्रण त्याग्ने, सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेनाले निर्धारित स्थानमा पछाडि हट्ने बित्तिकै युद्धविराम लागू हुने र सम्झौता कार्यान्वयन सुरु हुने कुरा पनि शान्ति योजनामा उल्लेख गरिएको छ। आजको लागि यति नै थियो है त। Thank you.